सही हो। Yo guys, welcome back to my channel MAGRG, म गुरुङ। र थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्यो होला आज के चुतियापा हुन लागिरहेछ भनेर। अनि नढाँटिकन भनेको मैले अलार्म चाहिँ 4 बजेर 2 मिनटको राखेको थिएँ, तर म सुत्न सकेन, सुत्न खोजेको सुत्न सकेन, सुत्न खोजेको सुत्न सकेन, सुत्न खोजेको सुत्न सकेछैन। र अहिले टाइम तिमीलाई देखाउने नै हो भने चाहिँ हेर्नुहोस्, लोडा लसुन टाइम 3 बजेर 47 छ मुला होइन। 4 बजेर 2 मिनटको अलार्म लगाएको हो मैले है, तर म सुत्न सकेन। म अहिले झुक्केर नि निदाएँ भने ढाँटे होइन, म अलार्मको हजुरबा आए पनि मैले उठाउन उठ्दैन क्या म। बरु म अब चाहिँ मुखसुख धुन्छु होइन, मुखसुख धुन त पर्थेन, धुन्छु अनि रेडी हुन्छु। रेडी त हिजो राति नै हल्का फुल्का रेडी त गरेको हो मैले होइन। हेलमेट यही भइहाल्यो, चस्मा त्यो लाउँछु, पाइटी लाउँछु। यहाँ चाहिँ मेरो हल्का खानपिन छ, अहिले नै म जुस खाएर चिक्लिन्छु है। यो हिजो म राति किनेको थिएँ कि, हिजो चाहिँ मैले भ्लग बनाइनँ कि नढाँटिकन, किन बनाएन भने अहिले पछि भन्छु म, बाटोमा भनौँला होइन। यो खान्छु आजको मेरो चाहिँ। अनि भित्र पनि हल्का फुल्का स्निकर सिस्निकर के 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 छ। अनि यता चाहिँ मेरो मालहरू चाहिँ चार्ज गरिरहेको छु यहाँ। ओइ चार्ज त छ नि, ओइ भुसुडी चार्ज छैन क्या, छ होला। यी दुईवटा चाहिँ फुल चार्ज छ, यो चाहिँ चार्ज हुँदै रहेछ होइन। यिनीहरू ब्याट्री युज गर्छु भने यो छ, ट्राइपोड पनि छ है। त्यही हो, कपडा सर बाहिरको सुरुमा यत्तिकै कट्टु नै लगाएर हेरौँ न, बाहिरको उस चाहिँ यस्तो छ हालत। सो let's मुख धोएर रेडी हौँ न त, अनि कति बजी निक्लिन्छ हेरौँ है त। फ्रेस त हुनु पऱ्यो नि त हल्का है। लगभग म चाहिँ रेडी भइसकेको छ र अहिले चाहिँ समयको कुरा गर्नु पर्दाखेरि चाहिँ 4 बजेर 8 मिनट गइसकेको छ। तेरिका कतिखेर ए 4 बजेर 9 मिनट गइसकेको छ होइन। जुत्ता चाहिँ मेरो तल नै छ, पन्जा यहाँ खोल्टीमा छ के अरे। अनि खास चाहिँ हल्का ढिलो चाहिँ किन भयो भने चाहिँ मैले त्यो थर्मो नलाइकन जाने सोचेको थिएँ क्या भित्र, तर जाडो जाडो होला जस्तो भयो, त्यो थर्मो लाखो भित्र पनि बाहिर पनि लाखो। अनि एक्स्ट्रा कपडा चाहिँ मैले हालेको छैन, एउटा कट्टु चाहिँ हालेको छु है। त्यो चाहिँ अब किन हालेको भने अहिले थाहा भइहाल्छ के अरे होइन। त्यही हो, लेट्स चाहिँ अब होप फर the best है। अब सकिन्छ कि सकिन्न थाहा छैन, पहिला त गरे हो एक्सएलआरमा, this is second time. Bike चाहिँ योपालि सिएक्स डट बाइकमा जानु लागेको, अरू कुरा बाटोमै गरौँला, सकिहाल्छ नि ढुक्क होइन र। आया बाइकमा चाहिँ पुगिसकेछौँ। Let's see, ए पन्जा लाउने बिर्सिरहेको त तेरिका। ल अबि ल let's see केटा कस्तो हुन्छ आजको दिन है। ओ 40, ओए चाम्बो। ल केटा सुरु भयो दादाको आजको यात्रा। नसुतिकन त्यो पनि लोडा लसुन होइन। होपफुल्ली बाटोमा निन्द्रा लाउँदैन होला भन्ने हामी आशा गरौँ होइन। तर let's see, आज पनि बोर्डरसम्म पुगेर फर्किने मिसन त त्यही हो के अरे होइन। मलाई चाहिँ बोर्डर पुग्नु ठुलो कुरा लाग्दैन कि नढाँटिकन भनेको के। मलाई चाहिँ बाइक चलाउनु जस्तो मजा चाहिँ केहीमा नि आउँदैन, जुन चाहिँ मैले एकदम धेरै मिस गरिरहेको थिएँ। अनि अस्ति पनि तिमीहरूले थाहा, अस्तिको भ्लग हेऱ्यो कि हेरेन है, हामी उता पामे गएर फर्किँदाखेरि यही बाटोमा भन्दै थिएँ कि मलाई मेरो बाइकको चाहिँ यही यसको लागि उस गरे हो कि मैले खास चाहिँ के बाइक अलिकति यो बाइक चाहिँ मैले किनेको हो नि त, तिमीहरूलाई पनि थाहा छ होइन। अनि किनेपछि चाहिँ अलिकति भर लागेको थिएन क्या, स्टिल पनि अलिकति लाउनु त लागेन, तर अलि अस्तिको भन्दा चाहिँ बढी नै भर लाग्यो। तर एउटा कुरा चाहिँ यहाँ नट कस्नुपर्ने छ है, हल्का लुज भएर रहेछ। जुन चाहिँ अस्ति हामी के भन्छ अरे बर्थडेमा गएको थियौँ, रोशन भाइको बर्थडे पछि मैले चाहिँ बाइक बनाएको छैन क्या, जस्ट धोएको मात्र हो, त्यो बाइक चाहिँ अरू केही पनि बनाएको छैन। अनि अरू चाहिँ के छ भने चाहिँ बाइकको चाहिँ तिमीहरूको यसको चाहिँ डिबी किलर हाल्दा निकाल्दाखेरि चाहिँ मिठो पावर फाल्छ होइन, हाल्दाखेरि पनि फाल्छ नफाल्ने होइन, तर डिबी किलर नहाल्दा जस्तो चाहिँ हान्दैन कि पावर, किन हो त्यो चाहिँ मलाई थाहा छैन। त्यो डिबी किलर चाहिँ म उता बेनी कटेपछि मल्ल खोल्छु होइन, त्योभन्दा अगाडि चाहिँ अब बाटोमा जाँदाखेरि के ल्याङ ल्याङ हुने त नि होइन त नि, त्यही भएर गर्दैन के अरे। त्यही हो, अरू कुरा त्यस्तै हो। पेट्रोल चाहिँ हिजो राति हालिसकेँ, हिजो मैले भ्लग बनाएको थिएन, हिजो राति लेक साइडमा बैदाममा गएर हालेको, त्यही हो। अब चल्दैछ ल, बाटोतिर भेटौँला केटा, पेसाडु। कता हौ आन्टीहरू, आन्टीहरू पुरै बिहान बिहान मर्निङ वाक हान्दै हो क्या यार, त पुरै मस्त सुतिरहेको छ क्या हेम्जाको पुलिस त कोही छैन त।
बाहिर गफ हान्दै बसेछ यार। ओए, आगो ताप्दै बसिरहेको रहेछ बे। माको हेम्जातिर चाहिँ अलिकति चिसो चिसो हुन सुरु भयो यार। यसो बत्ती चाहिँ दिनभरि चार्ज हुन्छ कि क्या हो यार है। राति झिप्लिक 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 गर्दो रहेछ। घट्टे खोला आउन लाग्यो, घट्टे खोला त आउन लाग्यो कि झन् झन् मासला यता जति यता आयो त्यति कुहिरो कुहिरो आइरहेछ के बे यार। केही देखिन्न त यार। फाइनल्ली काँडे पनि आइपुगेको अवस्था। दोकान चाहिँ मैले अहिलेसम्म एउटा पनि खुल्ला भएको चाहिँ देखेको छैन। चौकीहरू पनि सबै अब मामाहरू सुतिरहेछ जस्तो लाग्यो। अब सधैँ सुते नै हुन्छ। बाइक चाहिँ के भएछ भने चाहिँ केटा यस्तो भएको के, अलिक फास्ट कुदायो भने चाहिँ अहिले त भएन यार। ओ ल्याप्टो त्यो अलिक ख्यार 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 गऱ्यो नि, अलिक ख्यार ख्यार गऱ्यो क्या हेरे। ऊ फुल टोटल लिँदा नि यस्तो भयो के। तर डिबिकेर निकाल्यो भने त फेरि स्मुथ जान्छ मुजी त। अनि अहिले हामी गाडी पुगिसकेका छौँ। पुगेन र पुग्यो। कस्तो मासला यार, यो कतिखेर जान्छ हौ यो मुला हुसुसुसु त। मुला होइन मलाई देऊ, मलाई देऊ कान्छी मलाई देऊ, आयालिनी मलाई देऊ। हाम्रो सम्बन्ध केही नि छैन, धेरै माया तिम्रो धेरै लाग्छ। बाग्छ तालुमा कान्छी तालुमा गाना सुन्दै हो कि म केटा। माछाको खोल कस्तो अँध्यारो हो बे। अब एकछिनपछि लुम्ले पुग्छ केटा हो। त्यहाँपछि चाहिँ हाम्रो के भन्छ अरे, लुम्ले पुगिसकेपछि चाहिँ कफी खानुपर्छ। हुन त कफी हाउस पनि बन्द हुन्छ होला, यति बिहान त कहाँ खोल्छ यार। तिम्रो मनको भौरा तिम्रो मनका कुरा चाहिँ सुनिदिने। सो गाइस, भर्खरै घडी हेरेको 5:54 भएको रहेछ। तर म चाहिँ घडी हेर्न रोकेको होइन कि एउटा कस्तो मिठो कुरा देखेँ कि यहाँबाट चाहिँ के देख्यो भने चाहिँ केही नै देखेको छैन है तिमीहरूले, रोकेँ। औ यहाँ हेरेँ, ओए मा, यो चाहिँ घान्द्रुक गाउँ हो। स्योर घान्द्रुकै हो कि हो? घान्द्रुक गाउँ होइन, त्यो घान्द्रुक गाउँ नै हो, स्योर घान्द्रुक गाउँ हो। यस्तो देखिँदो रहेछ कि यहाँबाट चाहिँ। म चाहिँ लुम्लेको त्यो हल्का मुनिको यो पसलबाट ठ्याक्क अघि उताबाट देखेको थिएँ, क्यामेरामा चाहिँ यस्तो राम्रो चाहिँ नदेखिँदो रहेछ केटा हो। त्यहाँ चाहिँ झिलिलिल्लो बलेको क्या घान्द्रुक गाउँ, त्यो चाहिँ घान्द्रुक गाउँ है। कस्तो मजाले झिल्लो बलेको क्या, यत्तिको नि देखेछ, ए देखिरहेको छ नि ऊ त्यो होइन, त्यति देखाउनु रोक्यो। अनि 4 बजेर 55 मिनट गइसक्यो। अहिले पनि अझै पनि त्यो घामसाम लाउने यति नै छाँटकाँट छैन के। सनराइज त 6, 6:30 बजीतिर हुनुपर्ने हो जस्तो लाग्छ है। हुन त बल्ल 5 बज्यो, अब के सनराइज है, अझै टाइम त छ। 1.5 घन्टामा त कहाँ कहाँ पुगिन्छ। अर्को चौकी आइपुग्यो हामी। यो ठाउँको नाम त थाहै छैन तर मलाई यार। अस्ति आउँदाखेरि यहाँ रोकेको थियो, तर यहाँको मामा चाहिँ एकदम राम्रो रहेछ, छोडिदियो। लगडा धन्न धन्न कुस्मा आइसक्यो। अफरोड हल्का फुल्का सुरु भइसकेको छ। यो अफरोड त होइन, यो पुल हो, यो घुम्तीको अफरोड के। यो लौडा जस्तो बाटो हुन त कुन दिन बनाइ भ्याउँछ, अलिकति मात्र हो अफरोड भन्ने नि है, यति नै होइन। त्यस यो बाटो आएपछि चाहिँ कुस्मा आइसक्यो जस्तो भाइब्स आन्छ कि जहिले पनि। Welcome to Kusma. कति बज्यो घडी, कति बज्यो यार? त्यस्तो चाँडो त आइएन, ढिलो नि होइन, ठिक्ककै स्पिडमा आइयो। कति बज्यो भने अहिले चाहिँ 5:22 भइरहेछ केटा हो। है 1 घन्टा 15-16 मिनट लाग्यो रहेछ, धेरै त नलागेको रहेछ, ठिकै हो त्यतिको त। ओ सिट, क्या मजाको देखेको यार कसम त। बिहानको भ्यू त हरेक ठाउँको छुट्टै हुन्छ के, लाइक हुन्छ नि कुस्माको नि क्या मजाको भ्यू हुँदो रहेछ कि बिहान बिहान। त्यहाँदेखि मान्छेहरू यति धेरै उठिसकेको रहेछ यार। आमामामा, कोही अब टाढै जान लागेको होला, कोही आउँदै होला है, कोही काममा जाँदै होला। बिहानको लाइफ स्टाइल छुट्टै हुन्छ यार, बिहान बिहान मान्छेहरूको लाइफ स्टाइल के। म चाहिँ आधा आधा दिनमा उठ्ने मान्छेलाई के थाहा है। अनि खुसीको कुरा भनौँ कि के भनौँ यार, यहाँनिर त चेकिङ हुनै बन्द भएको हो कि के हो केटा हो यार। मैले त आजकल यहाँनिर त चेकिङै भेट्दैन त यार।
पहिला पहिला चाहिँ एकदम डेन्जर चेकिङ गर्ने ठाउँ यहाँ। म अहिले चाहिँ यो वर्ष कति दुई तिनचोटि आएँ क्या हो यार, दुई तिनचोटि नै चेकिङ भेटेन के। आजकल चेकिङ गर्न छोडेको यता। यसो थाहा छ भने यसो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, धन्यवाद। मामु के को चेकिङ हुने हो मुजी यार, कस्तो उसुलाएको माका डक्स मुखमै लाग्छ यार यो त यार। यो ठाउँको नाम फेरि झ्याट्टै बिर्सिरहेको क्या मैले, बालुवाटार, बालुवाटार, बालुवाटार त होइन यार, के भन्छ यार यसलाई यार, त्यस्तै के भन्छ यार यो लोडा लसुनलाई यार। बालुटार, बालुवाटार, बालुवाटार हो क्या हो, बालुवाटार हो क्या है। यहाँको मामा पनि सुतिरहेको छ क्या हो, गुड मर्निङ, सुतिरहेको रहेछ यार, उठेकै छैन बे। ल अब हामी चाहिँ माथि यता पनि रोक्दैनौँ, हामी डाइरेक्ट उता कता रोक्छौँ रोक्छौँ थाहै छैन। ए अहिले उता डिबी र उस निकाल्ने ठाउँमा रोक्छौँ हामी, त्यो चाहिँ बेनी गटेसतिर खोल्नेछौँ। यार यो बाटो त यार धन्न धन्न यार नो अफरोड छ यार अहिले त यार, अलिअलि बाटो, त्यो पनि अफरोड होइन के, त्यो पनि पिच बनाउन लागिसकेको छ कि, अलिअलि बाटो छ पिच नभएको, नत्र त्यो पनि बनिसक्यो भने हुन्छ के। लास्टै चिल छ यार यो बाटो त यार, पहिलाकोदेखि लिएर त। कोही मान्छे यहाँ 2 वर्ष अगाडि आएको भए लोडा लसुन जस्तो थियो, 2 वर्ष अगाडि त ध्वस्तै थियो होइन। अझै 4-5 वर्ष अगाडि आएको भए त चिकन यति बाटो नि गाँड गुलट थियो के है। तर अहिले त यार धन्न धन्न यहाँ त्यहाँ त्यो पुलदेखि बेनीसम्म टोटल्ली बनिसक्यो क्या यार। सो गाइस फाइनल्ली हामी चाहिँ बेनी पुग्न लागिसक्यो। अब यहाँबाट चाहिँ 3 मिनट जस्तोमा बेनी पुग्छ। बेनी त इन्ट्री भइसक्यो भन्ने नि हुन्छ होइन। त्यही 2-3 मिनटमा चाहिँ पुल पुग्छ क्या अरे, त्यहाँबाट चाहिँ बल्ल सुरु हुन्छ लोडा लसुन हाम्रो जोमसोम। सुरुमा मुस्ताङको यात्रा, त्यसपछि अप्पर मुस्ताङको होइन। स्टुडेन्ट्सहरू स्कुल गइरहेको देखेको छु त यार, बच्चाहरू यार पुरै हात समातेर। साला यति बिहान नि क्लास हुन्छ र? स्कुल ड्रेसमै थियो कि फेरि, अलि अगाडि पनि देख्छ होला स्कुल ड्रेस। ऊ हेर्न, यति बिहान नि हुन्छ क्लास? मर्निङ क्लास हो कि क्या हो? ए केटा, ए कलेज हो कि स्कुल हो कुन्नि है? यिनीहरू त होइन यार। यहाँको मामा पनि सुतिरहेको छ हौ, सुत्नु सुत्नु। ल हेर्न ल, यी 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 देख्यो देख्यो, एक चुस्की हानेर जानुपर्छ कि क्या भन्नाले भेप एनर्जी ड्रिङ्क्स। पेट्रोल पम्प खुल्ला छ कि छैन यार, भरे कति लिटर पेट्रोल खाएर रहेछ पोखरादेखि यहाँसम्म हेर्नु पऱ्यो। तर यहाँको स्योर पेट्रोल पम्प खुल्ला छैन कि, अस्ति नै पनि बिहान आउँदाखेरि बन्दै थियो। आज ओए लामो ओए लमा के गर्छ बे? ल हेरौँ त यार, पेट्रोल पम्प खुल्ला छ कि बन्द छ? बन्द छ क्या, स्योर स्योर स्योर। यी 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 ए लौडा लसुन। सो गाइस अहिले चाहिँ 5 बजेर 54 मिनट गयो रहेछ होइन, भर्खरै हेरेको घडी ठ्याक्क 5:55 जस्तै बज्यो रहेछ है, which is lucky number. अनि यहाँ त्यहाँ उसबाट यहाँसम्म आउँदाखेरि चाहिँ कति बेर लाग्यो यार, पोखरा त यहाँसम्म 1.5 घन्टा होइन, 1.5 घन्टा त बढी लाग्यो यार, किनकि म 4 बजेर 4:12 त्यस्तै कतिमा हिँडेँ भनेपछि धन्न धन्न 1.5 घन्टा बेसी लाग्यो, 1:40 त्यस्तै कति लाग्यो है, ए 1 घन्टा 50, 2 घन्टै भनौँ, 2 घन्टा जस्तो लाग्यो होइन यहाँसम्म आउनको लागि। अनि त्यही हो, बाइकको चाहिँ पेट्रोल चाहिँ हेर्न यी फुल हाले पनि चुहिन्छ कि लोडा लसुन त है, यी यी चुहिरहेको छ क्या भन्नाले त्यो बाउन्सिङ हुँदाखेरि कति खाएर रहेछ यसो हेरौँ न एकचोटि है, खाना चाहिँ कति खान्छ यो लामो यस्तो टाइट गर्दा नि मदर कुल्ली। पेट्रोल त यस ढुक्क छ होइन, उहाँ जोमसोमसँग त ढुक्क। ओए लामो ओए मादर चाहिँ धेरै खान्छ कि क्या हो? ल मा कुडक्स धेरै खाए जस्तो भाइब्स हानिरहेको छ त केटा हो, अलिकति मुनि नै छ त पेट्रोल त यार, पेट्रोल धेरै खाएको हो कि क्या हो? होइन ठिकै होला है। हजुर भाइ, thank you मेरो भाइ। जे होस् यस्तै छ यार। के हो भाइ बिहान बिहान कलेज हो? के को कलेज हो? तेरो खै के कलेज भनिरह्यो भाइले यार, यति बिहान नि कलेज खुल्छ यार त। ल ठिक छ केटा, यस्तै छ जिन्दगी। र पैसाको कमी त छैन क्या, तर पेट्रोल पम्पै बन्द छ त अब लौडो गर्नु त होइन।
केटा अब यसो चुस्की सुस्की हान्छु अनि घरतिर, ए घरतिर भन्नाले माथितिर जान्छु त।
Meanwhile.
पफै हरायो लामो, कहाँ फाल्यो फाल्यो मुजी। पफै हरायो यार, लामो मुजी पफै हरायो केटा हो यार, गिडा भयो यार त। यहाँ त पर्स हो, यहाँ छैन, स्योर छैन, पफ हरायो स्योर, मैले पफ हरायो। झुक्केर यहाँभित्र राखेको छु कि मैले पफ बाटोभरि खाएन होइन, मैले कट्टु त ल्याएको मैले चिकन पफै हरायो कि स्योर हराएँ मैले, लोला लसुन पफ हराएँ, मादर चोत हराएँ मैले पफ। तर केटा ढाँटे होइन, मलाई मिस फिलिङ आहा होइन, म चाहिँ होइन त्यो पफ चाहिँ मैले कोठामै छोडेँ जस्तो पनि लाखा है। अनि एक त म चाहिँ खसे जस्तो लाग्यो, किनकि मैले बाटोभरि यहाँसम्म आउँदाखेरि एकचोटि पनि पफ चुसिनँ, त्यही भएर मलाई कोठामै छ जस्तो पनि लाग्यो क्या। अनि मैले पफ मात्र होइन, माइकको त्यो डिब्बा पनि घरै छोडेँ रहेछ, एउटा मात्र माइक छ, अब माइकले कहाँसम्म ढान्छ थाहा छैन है भनेपछि है। अरू भन्दा पनि माइक साइक त भाँडमा जाओस्, पफ कहाँ गयो भन्ने कुरा हो क्या यार। ल केटा हो, पफ बिना अब टाइट डिबी किलर चाहिँ निकालिसकेछौँ के अरे, ऐना पनि निकाल्न लाग्यो, साला झोला नै प्वाक्क परेको के। अनि मलाई डर लागेर मैले पर्स अघिसम्म खल्तीमा राखेको थिएँ, अहिले चाहिँ पर्स झोलामा राख्थेँ, तर मलाई किन किन पफ चाहिँ घरै छ जस्तो लाग्यो क्या। माचिसको खोल हो फर the best. ल अब जानुपर्छ। ए मासला पफ घरै छ, स्योर हो, स्योर हो। हो फर ओ। अब साउन्ड पनि मिठो आउँछ, बाइक चलाउन नै हल्का मजा आउँछ। कपाल सपाल भन्दा नि ल जाउँ है त केटा। अब त पावर मिठो आउँछ यार। ओए डिबी निकाल्ने बित्तिकै बब्बाल आउँछ यार पावर यार, कसम। मा कसम ढाँटे होइन, होइन, डिबी किलर निकालेपछि त बाइकै अर्को हुन्छ यार मेरो यार, कसम। पावर त म चाहिँ यार नेक्स्ट लेभल फाल्छ यार, कसम ढाँटे होइन यार। डिबी किलर निकालेपछि बाइकै अर्कै तरिकाले काम गर्छ हौ यो मुला। के हो कस्तो धुलो फालेको। म चाहिँ ढाँटे होइन, गाना सुन्दै हिँडेको छु क्या, त्यो पनि साउन्ड मिठो आइरहेको छ क्या, फिल हुन्छ नि त। त्यो पावर त यति पनि ल्याक हान्दैन क्या। ओए के हो यो, ओए यस्तो मजाको दिन छ यार। ओहो केही नदेखिने र उतालो बत्ती बालिदियो नि त। उज्यालो हुँदैछ है केटा, उज्यालो हुँदैछ। उज्यालै भइसक्यो यार। कालीगण्डकी नदी पुल। साला यो उसको ब्याट्री कति छ यार माइकको यार। अबे हेलो हेलो हेलो, ओए हेलो हेलो हेलो। अरूभन्दा माइकको ब्याट्री नै ल्याउन बिर्स्यो, जे नि बिर्सिएको छ यार। ओए अनि ओए कस्तो मजाको उज्यालो भयो यार एक्कासी।
A few moments later.
सिक्ने त साला सब स्टिकर सिस्टिकर सब खसिरह साला। त्यो उस कहाँ खस्यो त यार? ओए ल मुजी एलेङ्गी यहाँ छ यो 14को उस कहाँ गयो त यार? हट।
रप्पु हानेको कता कता के के खस्यो खस्यो यार। साला पफ पनि यसरी नै खस्यो होला क्या मेरो। कहाँ गयो 14को? 14को यहाँ रहेछ। माका डक्स हरौलास त यो खल्टीमा राख्छ यार, चेन लाएर डर लाग्यो हो। अघि नै यार पफ पो कहाँ गयो क्या लौडु लसुन। हाट हाट हुकुम बक्सी हो हजुर, हुकुम बक्सी। 10 मिनट होइन, अब उस आउँछ यार साथी, कहाँ 10 मिनट हुने, अब 5, 5, 8 मिनट जतिमा तातो पानी आउँछ। 8 मिनट होइन, 5, 8, 6-7 मिनटमा तातो पानी, त्यो पछि 10 मिनट जतिमा आउँछ रूप्चे झरना। कहाँ 6-7 मिनटमा हुने, 2-3 मिनटमा आइपुग्दो रहेछ हो तातो पानी त। तातो पानीमा नि ल्याङ गर्नु सक्छ कि फेरि त्यहाँ मामाहरू। गुइथे आइपुग्यो, गुइथे गुइथे। ठाउँको नामै गुइथे रे, तेरीमा गुइथे। ओए के हो मा गुइथेमा त चिप्लो चिप्लो बाटो देख्छु त्यहाँ, होइन होला यस्तो त। के हो ठाउँ पाउन क्या हो, सानो त दिएछ जान्छ। मजाको सड्दै छ यार। सो गाइस फाइनली हामी रूप्चे झरना आइसकेका छौँ। दोकान सोकान खुल्ला छैन रहेछ यार, ड्याम सन केही खुल्ला छैन त यार। कहाँनिर बसेर खिच्ने होला यार, यतानिरबाट कुन एङ्गलबाट फोटो खिच्ने होला यार, एउटा दुइटा खिचेर भागिहाल्नु पऱ्यो। उताको एङ्गलबाट खिच्नु पर्ला यार, यताको एङ्गलबाट के खिच्ने। चिकन एक्लै रूप्चे झरनामा कब्जा। अहिले चाहिँ म रूप्चे झरना हामी सबै रूप्चे झरना आइसकेका छौँ र रूप्चे झरनामा कोही पनि छैन। फोटो मजाले खिच्दा हुन्छ। बिहान आयो, बिहान त्यही कति बजी रोके घडी हेरेर आउँछ। 6:43 भएर रहेछ, 6 बजीतिर चाहिँ मान्छे नहुँदो रहेछ केटा। यसो फोटोसोटो खिच्न मन छ भने आउँदा हुन्छ च्याक्क है, जता राखे पनि हुन्छ, बाइक पनि च्याक्क राखेर टक्क टक्क खिच्दा हुन्छ। हुन त मसँग त ट्राइपोड पनि छ, तर म खिच्दिनँ होला यहाँ, यसो बाइकको मात्रै खिचेर जानु पर्ला होइन। के कसो फोटोसोटो त खिचियो नि केटा हो, मजाले ट्राइपोडै बोकेर आएको छु। अनि ट्राइपोड मात्र कहाँ, ओए लामटो फेरि त्यो मुजी कहाँ गयो त्यो यार, अब ल अनि त्यो त यतै कतै छ होला। ल मा ए यहाँ रहेछ, यो नि हरायो भनेको क्या, यो त यहीँ रहेछ। हैट त अलि पानी पर्ला पर्ला भाइ हाने चाहिँ यार मुजी त के हो फक हुन्छ कि क्या हो। ल केटा अरू कुरा त त्यस्तै हो, हल्का मौसम चाहिँ पानी पर्ला पर्ला भाइब्स हानिरहेको छ यार। मा चिकन अरू जेसुकै होस् पानी नपरोस् यार। अच्छा साला पानी सानी परेको हो कि खोलाको उसो यो? चेकपोस्ट आउँछ यार। तेरिका।
ल केटा हो, आजको चाहिँ लास्टै गुडवाला थियो है, लास्टै गुडवाला सर हुनुहुन्थ्यो होइन। जस easy easy peasy lemon squeezy, ट्याक ट्याक सोध्यो, नो ल्याङ ल्याङ, नो नो चोदो कुरा सक्यो। है अब त एकैछिनमा पुग्छ, 40 मिनट जस्तो, 40, आधी घन्टा 40 मिनट त्यस्तै। है ओइ ए माछको झुकाइदिरह म त माछालाई। लेते खोला ब्रिज आइच माछा होल। तर यता त माइनस छ यार कसम, उज्यालो भए पनि जाडो छ क्या उता भन्दा। उता हामी म बिहानै निस्केको भन्दा यता अहिले जाडो छ यार। कस्तो दामी देखेको यार। ल मा उता त घाम लाउनु सुरु भएछ है माथिबाट भर्खरै। तर यो लेतेबाट बवाल देख्छ कि खास सिन त यार। अलिकति उता गएपछि काली के भन्छ यार, काली कालो पानी, कालो पानी त्यताबाट त यस्तो बवाल देखिन्छ के, हल्का अझै राम्रोसँग नखुल्ने रहेछ होइन यस्तो। ल मा फक, कतिखेर घाम लाग्ने हो यार।
सो गाइस, अहिले हामी अलिक अझै यता आइसकेका छौँ है। एकैछिन लाइभ बसेको थिएँ। कालो पानी एकैछिन मोबाइल झिकेर यस्तो क्यामेरा स्यामेरा खिच्नु पऱ्यो भनेको लास्टै चिसो भयो, सकिनँ।
ओ लामा यहाँ बाटो बन्द गरेछ है क्या हो, के गरेको? आइच कोबाग खान्ती बजार पुलिस चेकपोस्ट। अझै घाम लागेन यार त, के आयो लगडा धन्न धन्न पुग्न लागिसकेको अवस्था। कताबाट छिराउने हो? बिस्तारै अलिकति स्लो स्पिड हुने भए त लोडा लसुन हुन्थ्यो क्या। धन्यवाद। साला मार्फा कहाँ गयो बे? सो गाइस, हामी फाइनल्ली मनाङ, ए मनाङ भन्न आएको छ, मार्फा आइसकेका छौँ। एक लोट जेरीगली साटो छिरेर मामाकोमा कफी खाएर फाँडिहाल्नुपर्छ है त। गीतमा त पुरै खेलाउन त होइन, म खेली मसँग जानलाई पो भनिरहेको छ त। ल ठिक छ, यसो मार्फाको एक दर्शन हानिदिउँ अनि त्यो साटो भागिहालौँ है त। धेरै नबस्ने केटा हो मार्फामा, एक दुई फोटो हान्नुपर्छ क्या, फेरि एक दुई फोटोले बिगार्छ क्या माचिसको खोल। होइन नहान मलाई फोटो त। Welcome to Manang, ए मनाङ रे मार्फा। कोही छैन क्या, सब सुतिरहेको छ जस्तो लाग्यो। ओए ल्याम्प कस्तो मान्छे आएर अझै भन्नाले छ होला र, यति बिहान त कोही छैन रहेछ। जेरी गल्ली त खाली रहेछ केटा हो। ल बाई बाई। यसो लुक्स मात्र हान्न आएको केटा हो यार। राइट।
बल्ल घाम छुन पाएँ यार केटा हो। ओए घाम छुयो, घाम छुयो। लामो के गरेको यसले? कस्तो रङ ल्याएको यार भोसडीले। होइन, बाइक नहुँदा त बालै भएन नि त यार। ओए मिठो घाम पर्ला जस्तो छ बल्ल। मासला जोमसोमै पुग्न लागेपछि बल्ल घाम छुन पाइयो यार। ल मा चिकन एक्लो नोक्सा जानुपर्ने भयो यार केटा हो यार। बाइकमा समस्या होइन, सानो उसै उक्क्यो के, अहिले देखाउँछु म। ओ मादरचोद त बन्द पो छ त बे। केही न केहीले बाँध्नु पर्ला नि भनेपछि। त्यस्तो ठुलो त केही भएन केटा हो तर होइन। मामा मुला सुतिरहेको छ कि क्या हो हाम्रो मामा? ए यो भयो कि केटा हो, के भयो भने चाहिँ मेरो धेरै केही नै भएन हौ, सानो हो। यो माछालाई यो फुत्क्यो क्या हो रे भोसडी, हेर्न यहाँबाट फुच्केछ मादर कुल्ली त। कसरी फुस्क्यो कुन्नि, यति मात्र भयो, अरू त केही नै भयो होइन। यो यस्तो ए यत्तिकै नै अड्किँदो रहेछ त। अलिकति राम्रोसँग यहाँ मिलाएर राख्नुपर्छ होइन, तर अझै एउटा जिप टाई चाहिँ चाहिन्छ यार, नत्र अहिले ब्रेक हान्न गाह्रो हुन्छ होला। आतेरिका। अच्छा। गाइस दादा चाहिँ आइसकेको छ अनि मामालाई चाहिँ कफी भनिसकेको छु क्यारे होइन। यहाँसम्म आउनु चाहिँ टाइम कति लाग्यो यार? टाइम चाहिँ 7:44 भयो रहेछ त है। भनेपछि कति टाइम लाग्यो यार? 7:44 भनेपछि 4 बजेर कति बजे, 3.5 घन्टा, 3.5 घन्टा जस्तो लागेको रहेछ यस आउन चाहिँ त। आउन म जाने पोखरा आज। ल केटा ब्रेकफास्ट, ओ my God, coffee मात्र भनेको ब्रेकफास्ट ल्याइदियो मामा यार, के गरेको यस्तो यार त गाह्रो। केटा अहिले चाहिँ 8:17 भइसकेको छ। अब चाहिँ हामी लाग्नुपर्छ, अहिले फेरि ढिलो हुन्छ माथि पुग्नको लागि होइन, त्यही भएर भागिहालौँ है त। 8 बजेर 17 मिनट गयो भनेपछि हामी चाहिँ तिन कति कति म मामा कति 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 घन्टा लाग्छ अरे?
बसमा त जिपमा त 5 घन्टा अरे, बाइकमा चाहिँ 3 घन्टा लाग्छ, 3 3.5 घन्टा। तिमीलाई चाहिँ
अझै 3 घन्टा, 3 3.5 घन्टा।
तिम्रो बाइकमा चाहिँ अब कहाँ त्यसै त कहाँ हुन्छ र, त्यसै त कहाँ जान्छ त नि। बाइक राम्रो भए पुग्छ, 3 3.5 घन्टामा पुग्छ।
भनेपछि म 12 बजीभित्र मजाले पुग्छ।
पुग्छ पुग्छ, 12 बजीभित्रमा।
8:17 त भयो बल्ल, 12 बजीभित्र पुग्छ।
12 बजी त पुग्छ।
के ल्याइदिने माथि होला?
के हुन्छ र अहिले सब लक छ होला नि, बोर्डर लक छ नि, बोर्डर लक छ, लक छ होला कि अहिले, किन यो चुनावले गर्दा लक हुन्छ होला नि।
बन्द छ त्यो माथि, बन्द छ, के पाउन्न
लोमन्थाङमा त पाइहाल्छ नि त सामानहरू, पाउनु होला।
त्यो माथि पाउन्न, त्यो बोर्डरनिर छैन कि नि?
बोर्डरनिर मलाई पाउँदैन जस्तो लाग्छ है,
ल म पावर ब्याङ्क किन्न आएको वहाँबाट।
मलाई जहाँसम्म लाग्छ है, स्योर त छैन फेरि, किनभने यो ऊ भएको भएर नि चुनावले गर्दाखेरि
ल म पावर ब्याङ्क किन्न आएको त यार।
पाउँछ क्या, तल बोर्डरमा पाउँछ क्या, तल लोमन्थाङ त कस्तो जिप टाई भन्नाले
ए यहाँ जिपटाई छ, जिपटाई बान्ने कुरा कि एउटा पातालो फलाम भयो नि हुन्छ,
मलाई कस्तो फलामहरू, फलाम त कहाँ छ नि मलाई के फलाम
पातालो के? ए तेरिका यार, यो बान्ने त्यहाँ पाउँछ र धागो, धागो कहाँ, धागोले हुन्न यो। यो उस भएछ कि यो कडक्स, यो कडक्स टाइट गर्नु पऱ्यो। ल केटा अब चाहिँ दादा चल्दैछ होइन, अब जिप टाई पाएछ भने पाएछ, पाएन भने पाएन। तर दादा चाहिँ रो मामा गयो म चाहिँ चल्दैछ अब। तेरिका पेट्रोल अब एउटा ठाउँमा अब कता पाउँछ त्यतै हालौँला। तेरिका दादाको यात्रा सुरु भयो।
यहाँ पाउँदो रहेछ पेट्रोल यार, पेट्रोल हाल्नु पर्यो यार। तेरो त्यो पेट्रोल दिनु न, पेट्रोल। ओ छु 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 छु, कति लिटर खायो थाहा छैन। हजुर 5 जान्छ होला, जान्छ जस्तो छ, जान्छ। कति रुपियाँ हो दिदी?
खाली भएको 90।
हजुर 190।
सिधा भन्नु।
भोट कसलाई हो दिदी?
हामी अब खोइ कसलाई कसलाई अब थाहै छैन अहिलेसम्म भाइ।
थाहा छैन। त्यो त हो, ठिक हो ठिक हो। म त केपी ओलीलाई हो दिदी, केपी ओली, केपी ओली जिन्दाबाद,
सिधै ल ठिक छ। केपी ओली जिन्दाबाद,
केपी चोर जिन्दाबाद।
चोर पनि अनि जिन्दाबाद हो।
हैट।
त्यहाँ हात लाग्ने हो भाइ त। कसलाई दिने कसलाई दिने सबै यस्तै हो, नाटक गर्दै हुन्छ होइन त?
हो त्यो त हो।
भोट माग्ने बेलामा नाटक गर्दै हुन्छ नि।
यति भयो हुन्छ दिदी।
भरियो खै यार
भर्न त कहाँ भरिने 5 लिटरले त। हाल्नु हाल्नु ल, हाल्नु 2 लिटर अट्छ अझै। भरे आउनेसम्म ढुक्क होस् न। ल केटा टन्नै खान्छ यार बाइकले पेट्रोल त यार। Feeling sad with $69। ल ठिकै हो, डल्लो बाइकले खाइहाल्छ नि है।
नेताहरूलाई भन्नुपर्छ कि
ओ my God, ton ओ 10 कति हो यो दिदी?
5 हो क्या फेरि
फेरि 5 हो यो?
जान्छ कि भाइ, मेरो अन्दाजमा जान्छ कि
ल जान्न दिदी, जान्न जान्न।
अलिक माथि गएर जान्छ। ठिक छ, म हेर्दै गर्छु हो। आधी गइसक्यो,
ल महाकालो
जान्न भन्छ भाइ, जान्छ भाइ जान्छ, ढुक्क हो,
हो र?
जान्छ क्या।
होइन यो ट्याङ्की कति लिटरको हो भने?
भाइलाई थाहा छैन, मलाई के थाहा भयो।
ल ओ भयो सक्यो दिदी, भयो। नाइ नाइ दिदी, ए जान्छ होला यति त।
जान्छ के भाइ यार, मलाई अत्ताइदिन्छ यार।
ए अँ ल गयो गयो दिदी ल। होइन चुइन्छ क्या बाहिर, त्यही भएर हो।
नअत्ताइ है तिमी।
ओ my God.
हाल्न त अलिअलि अलिकति रह्यो बाँकी, अब फर्किँदा हाल्न मलाई पान्छ है।
हजुर दिदी हो।
है
मेरो जर्किन है दिदी, म फर्किँदा आउँछु है।
हेर है मान्छे
भरे कतिखेर बन्द हुन्छ?
8:30।
8। ल ल केटा, मेरो बोतल चाहिँ त्यहाँ छ है। मेरोमा चाहिँ 10 लिटर गयो भनेपछि 1900। ओ my God. ल 10 लिटर पेट्रोल हालेर दादा दमदार भरो। अब 40। कालो जाडो घाम त लाग्छ केटा, तर यार यो साला शरीरमा घामले छोएकै छैन के। ल मा फेरि घाम, ओए घामै छैन त बे यता फेरि यार। पुरानो बाटोबाटै जानु पर्ला जस्तो छ हौ। ऊ साला फेरि जुत्ता बिच्ने हो क्या। आइचेरिका आइपुग्यो कागबेनी। सिधै जाने कि यता गल्लीबाट जाने यार? सिधै जाऊँ है। होइन अँ सिधै जाऊँ, सिधै जाऊँ। यताको बाटो नि मिठो बनाइसकेको रहेछ यार। हट। हट।
मिठो कुदा त पल्सर पनि। आज अब धन्न धन्न अब छार्का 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 भन्न आएको छ यार। छुसाङ छुसाङ हो कि के हो यार? छार्का छुसाङ खै के हो, चेकपोस्ट आउँछ अब। साला गीतै के भयो यार, बज्दै बजेन त। कहाँ हो चेकपोस्ट? यता हो कि त्यता हो? कता हो चेकपोस्ट? उता यहाँ हो। ग 25 पो लगडा चल्दिस। अस्तिसम्म उता पारिपट्टि सारेको थियो कि फेरि जाडो भएर यतै आएर रहेछ मामाहरू त यार। यतातिर यताबाट चाहिँ ठिक छ क्या, जे होस्, के भन्छ अरे, ढुक्क छ क्या यतातिरको चाहिँ मामाहरू चाहिँ भेरी गुड। ल मुजी यताको त मुजी त्यो चेकपोस्टै उडाइदिएछ त यार। मान्छे मात्रै सर्यो होला भनेको त यो भाँडै उठाएर उता लग्यो रहेछ यार। हेर्न यहीँ थियो कि भाँडो अस्तिसम्म त। आँसु आयो यार। ओए लामो अगाडि हेर्न बिर्सिरह। आमामामा। साला माइकै अफ भयो क्या यार। गफ नगर न ए नजिक न। लकडा यतापट्टि चाहिँ अलिअलि भने पनि हिउँ सिउँ रहेछ होइन, अनि हल्का हाई पनि लागेको जस्तो छ बाइकमै। उकालोमा चाहिँ अलिअलि गाह्रो भइरहेको छ तान्नको लागि चाहिँ होइन। अलिअलि त्यस्तो अप्ठ्यारो त होइन, त्यस हल्का तान्न चाहिँ गाह्रै भएछ। यहाँनिर चाहिँ आइस रहेछ, हेर त। ओ माकाडो, कस्तो डेन्जर आइस हो। र यतानिर चाहिँ मिठो आइस रहेछ होइन, च्याक्क परेको। यहाँ पनि आइस छ अलिअलि, तर धेरै जस्तो त भाँचिसकेछ होइन। यहाँ चाहिँ डर लाग्दै आइस छ हेर त। ए आमा, यहाँ चाहिँ कहिले नि घामै लाग्दैन क्या। पहिला न हामी आउँदाखेरि पनि होइन, लौरेहरूसँग आउँदाखेरि नि यहीँनिर आइस थियो है, अहिले पनि आइस रहेछ। हेर म कतिखेर पुगिन्छ बोर्डर।
Meanwhile.
ओए ला ला ओए मादरचोद, के हो यो? फक, हेर्न केटा हो यो टङलङ टङलङ। ल मादरचोद, फक, गान्डु भयो त यार। फक।